त्यसमा कुनै सत्य छैन। अब सायद मैले कुटाइ खाने, लड्ने, भिड्ने अवस्था पार गरेँ होला, त्यो भएको छैन अहिले मलाई। त्यो ललिता निवास चाहिँ राणा परिवारबाट काङ्ग्रेससँग झुन्डिएर लागेका संस्थापक सुवर्ण शमशेरहरूको जग्गा राणाहरूले सर्वस्व हरण गरेको ललिता निवास चाहिँ राणाहरूलाई फिर्ता दिए। त्यहाँबाट धाँधली भ्रष्टाचार त्यहाँबाट सुरु भएको हो। कारवाही गर्नुपर्दा मृत्युपर्यन्त ती कृष्णप्रसाद भट्टराईलाई गर्नु पर्थ्यो। पछि चाहिँ नि इनोसेन्ट लोकतान्त्रिक आन्दोलनका हस्ती बिपीका काखमा हुर्केका गच्छादार, गिरिजाबाबुका साथमा लडेका गच्छादारलाई फसाइयो र गच्छादारलाई मात्रै हाल्न लाज लागेकोले होला 175 जनासम्मको मलामीको लर्को पनि गच्छादारको पछि पछि एक खालको पोलिटिकल घाटतिर पठाइएको छ। त्यसैले चिरञ्जीवी वाग्लेलाई त्यसरी अख्तियार लाएर भ्रष्टाचारको आरोपमा फसाएर बाबुराम भट्टराईहरूलाई गोर्खामा मार्ग प्रशस्त गरियो। यदि खुमबहादुर खड्कालाई भ्रष्टाचारको आरोपमा रेटी रेटी मराइयो, अहिले स्वर्गवास पनि भयो उहाँ हुनुभयो। खुमबहादुर खड्कालाई उस्तै गृहमन्त्री खुमबहादुर खड्कालाई अख्तियार नलाएको भए शेरबहादुर देउवा दुईचोटि प्रधानमन्त्री हुन्थ्यो होला, चारचोटि हुन्थेन। प्रधानमन्त्रीलाई अख्तियारले कारवाही गर्दैन। डाक्टर बाबुराम भट्टराईले हाकाहाकी भनेको छ, यो साधारण आयोगले हामी प्रधानमन्त्रीलाई कारवाही गर्न सक्दैन। विजय गच्छादारलाई चाहिँ यो राजनीतिक प्रतिशोधका आधारमा 60-61 सालदेखि खेदी खेदी अहिले चाहिँ नि बालुवाटारको ललिता निवास प्रकरणमा फसाइएको छ। तर धार्मिक किताब, धार्मिक शास्त्रहरूलाई चाहिँ नि च्यात्छु भनेर त्यसरी चाहिँ नि मुख बाइहाल्न, संसदमा शून्य समय भए पनि शून्य मूल्यका, नकारात्मक मूल्यका कुरा गर्न उहाँले हुन्थेन। जफत गर्नु पर्थ्यो, गरिसकेको थियो र कृष्णप्रसाद भट्टराईले बाठा भएर फिर्ता दिएको हुनाले त्यो बाँडी खाए।
आदरणीय दर्शकवृन्दहरू, यति बेला मसँग एकदमै चर्चित अनुहार हुनुहुन्छ, विभिन्न समसामयिक विषयवस्तुहरूमा आफ्नो तर्कपूर्ण अभिव्यक्तिद्वारा विरोध गर्दै आउनुभएका मुकुन्द घिमिरेजी मेरो साथमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
Thank you, नमस्कार। छलफल गरौँ।
अनि दाजु, सामाजिक सञ्जालमा एउटा भिडियो ठ्याक्क भेटेको थिएँ, मुकुन्द घिमिरेले पिटाइ खाए भन्ने भिडियो। त्यो भिडियोको वास्तविकता के हो? कसैले कुट्या हो मुकुन्द घिमिरेलाई?
होइन, कतिपय साथीभाइहरूले मलाई पनि त्यो पठाइदिएको हेरेँ, तर कुनै गर्मीमा असिन पसिन हुँदै कतै म बोलिरहेको भिडियोको क्लिप्सहरू जोडेर त्यस्तो हिंस्रक शीर्षक राखेर साथीभाइले त्यो भिडियो अपलोड गरेका रहेछन्। त्यसले अब कतै न कतै मलाई सहानुभूति सिर्जना गर्यो होला। तर अब म कुटाइ खाने अवस्थाबाट मैले पार पाइसकेँ। अहिले म प्रति पोजिटिभ भएका, सकारात्मक भाइब्स भएका, नमस्ते भनेर ग्रिटिङ गर्ने मान्छेहरूसँग मात्रै बस्छु, बोल्छु, भेटिन्छु।
हजुर,
मलाई त्यसैले व्यक्तिगत हिसाबले फिजिकल दुर्व्यवहार सहमत कसैले नगर्ला भनेर विश्वास छ। अहिले त्यस्तो घटना म उप भएको होइन।
भनेपछि त्यो समाचारमा कुनै सत्यता छैन, तपाईँमाथि दुर्व्यवहार गरिएको छैन, शारीरिक चोटपटक पुर्याइएको छैन। त्यहाँ अलिकति गाला सुन्निएको जस्तो पनि देखिएको थियो। त्यो भिडियो चाहिँ पुरानो हो कि कसैले कुटेको बेलाको भिडियो हो कि अथवा त्यो
पुरानो मैले रत्नपातमा रुखमै चढेर भाषण गर्नुपर्दाको भिडियोहरू पनि जोडेको रहेछ।
दुईटा मिक्स गरेको छ, नयाँ भिडियोमा र पुरानो मिक्स?
अनुहारमा कतै दाग देखियो होला र असिन पसिन भएको अवस्थाको भिडियोहरू जोडेको रहेछ।
हजुर,
त्यसमा कुनै सत्य छैन। अब सायद मैले कुटाइ खाने, लड्ने, भिड्ने अवस्था पार गरेँ होला, त्यो भएको छैन अहिले मलाई।
समसामयिक विषयवस्तुहरूमा चोटिलो प्रहार गर्नुहुन्छ। अहिले पछिल्लो बालुवाटार काण्डमा चाहिँ केही बोल्नु भएको छैन नि, किन?
धेर थोर आफ्नो नेटवर्कमा मैले बताएको छु। अब हरेक कुरामा यो समाजको सठिक विश्लेषण गर्नेमा सायद मलाई अब पत्याउन थालिएको छ। शक्ति एकातिर हुन्छ, सत्तासँग सरकारसँग शक्ति छ, मसँग सत्य छ। त्यो सत्यको आडमा प्रश्न उठाउने भएकोले मेरो विश्लेषण मान्छेले प्रतीक्षा गरिरहेका हुन्छन्। बुझुन् या नबुझुन्, प्रशंसा गरून् अथवा गाली गरून् अथवा तटस्थ भएर हेरुन् मात्र।
त्यही त, तपाईँको शब्द छ नि त्यहाँ, त्यो भाषिक शब्दहरू तपाईँ जुन प्रयोग गर्नुहुन्छ सामाजिक सञ्जालमा, बडो गम्भीर तरिकाले प्रस्तुत गर्नुहुन्छ, धेरै मान्छेले कतिपय अवस्थामा बुझ्न पनि सक्दैनन्। किन शब्दहरू किन त्यसरी खेलाउनुहुन्छ?
अनि यो भाषा शिल्पमा चाहिँ मैले अब मुर्झाएका समाजका शब्दहरू बिउताएर ल्याएर यहाँ काठमाडौँ केन्द्रको धुरीबाट प्रवाह गरेको छु। अरू मान्छे पनि गाउँबाट आएका धेरै छन्, तर उनीहरू गाउँमा दुःख पाएका हुँदा हुन्, गाउँ सम्झिँदा इरिटेसन हुँदो हो। म चाहिँ गरिखाने बाउको छोरो, पहाड मधेसमा वेल इस्टाब्लिस्ड फ्यामिलीको मान्छे भएकोले म चाहिँ गाउँ सम्झिँदा हरहर हुन्छ। म गाउँमा अर्का खेताला जानु पर्दैन थियो, तिउन ताउन खोज्न खोला सिस्नो घारी पस्नु पर्दैन थियो। म गरेर खाएको बाँडेर खाएको परिवारको मान्छे भएकोले मलाई गाउँ सम्झिँदा गर्वानुभूति हुन्छ। अनि गाउँघरका टिपिकल वर्डहरू ल्याएर म सहरमा प्रवाह गर्दा फिलोसोफिकल स्वभाव मेरो दार्शनिक स्वभावको रूपमा स्थापित भएको छु। यो मेरो भाषा शिल्पको कुरा भयो। र तपाईँले उठाइसक्नुभएको बालुवाटारको ललिता निवास प्रकरण जुन छ, यसमा पनि सही तरिकाले व्याख्या गरिएको छैन जस्तो लाग्छ मलाई।
ओके, ललिता निवास प्रकरणमा मुकुन्द घिमिरेको व्याख्या के हुन सक्छ?
मेरो विश्लेषण यसमा के छ भने त्यो ललिता निवास चाहिँ राणा परिवारबाट काङ्ग्रेससँग झुन्डिएर लागेका संस्थापक सुवर्ण शमशेरहरूको जग्गा राणाहरूले सर्वस्व हरण गरेकोमा पछि 47 सालमा प्रधानमन्त्री बनेका गोर्खाका राजाको पहाडी जिल्ला गोर्खाका कृष्णप्रसाद भट्टराई, जो राजापरस्त हुन् र राणापरस्त पनि हुन्, उनले मर्दा पनि राजा राजा भन्दै मरे। काङ्ग्रेसभित्र कोइराला विरुद्ध मत बजाउँथे। उनले आफ्ना मालिक राणाहरूलाई त्यो जग्गा फिर्ता दिए। सर्वस्व हरण भएर राज्यको कब्जामा आइसकेको ललिता निवास चाहिँ राणाहरूलाई फिर्ता दिए। त्यहाँबाट धाँधली भ्रष्टाचार त्यहाँबाट सुरु भएको हो। कारवाही गर्नुपर्दा मृत्युपर्यन्त ती कृष्णप्रसाद भट्टराईलाई गर्नुपर्थ्यो, तर नेपालको अख्तियारले भ्रष्टाचारको न्युमा अख्तियार दुरुपयोग गरेर भयङ्कर डरलाग्दो खालको राजनीति गर्ने गरेको छ। त्यसमा कृष्णप्रसाद भट्टराईबाट त्यो भ्रष्टाचारको सुरुवात भएको छ। पछि चाहिँ नि इनोसेन्ट लोकतान्त्रिक आन्दोलनका हस्ती बीपीका काखमा हुर्केका गच्छादार, गिरिजाबाबुका साथमा लडेका गच्छादारलाई फसाइयो र गच्छादारलाई मात्रै हाल्न लाज लागेकोले होला 175 जनासम्मको मलामीको लर्को पनि गच्छादारको पछि पछि एक खालको पोलिटिकल घाटतिर पठाइएको छ।
भनेपछि अहिलेको सरकारले गच्छेदारलाई फसाउनकै लागि ललिता निवास प्रकरण अगाडि ल्याएको हो त?
सरकारले होइन, सरकारलाई प्रधानमन्त्री ओलीलाई डाँडामा बस्नुभएकोले उहाँलाई यो सब विवरणको जानकारी त होला, थियो होला, तर सरकारभन्दा माथि सत्ता हुन्छ। सत्तामा चाहिँ अदालत, सेना, पूर्व शासकहरू हुन्छन्। सरकार भनेको 5 वर्षको लागि, 3 वर्षको लागि एउटा आवधिक जागिर मात्रै हो। प्रधानमन्त्री ओलीले एउटा संवैधानिक निकायलाई त्यत्रो प्रभाव पार्नुभयो जस्तो मलाई लाग्दैन। तर साधारण मान्छेले सत्ता र सरकार एउटै हो, जे जे गरे ओलीले नै गरे भन्ने बुझ्ने गर्छन्।
भनेपछि अख्तियार पूर्वाग्रही भएको छैन यो मुद्दामा।
अख्तियारको पूर्वाग्रह त मैले पनि उठाएँ, तर सरकार पूर्वाग्रही छैन। र अख्तियारले यो के गर्छ भने नि, यो 53-54 सालमा काङ्ग्रेसभित्रका विग्रहकारी विभाजनकारी शेरबहादुर देउवाले अख्तियार दुरुपयोग निवारण ऐन, भ्रष्टाचार निवारण ऐन इत्यादि गठन गरेर जारी गरेर यो अख्तियार आयोग बनाइयो। त्यसले निशाना लायो लोकतान्त्रिक आन्दोलनको हस्ती गिरिजाबाबुलाई। गिरिजाबाबुलाई नि अख्तियार लाएर थुन्दा, अदालत लाएर थुन्दा गिरिजाबाबुले त्यो बेला भन्नुभयो, तिम्रो अदालत तिम्रो अख्तियार नारायणहिटी सारा भनेर राजा ज्ञानेन्द्रलाई च्यालेन्ज गर्नुभयो। गिरिजाबाबुलाई थुन्न नसकिने भएपछि गिरिजाबाबुका राइट ह्यान्ड लेफ्ट ह्यान्डका खुमबहादुर खड्का, विजय गच्छादार, गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले, इभन जेपी गुप्तासम्मलाई शाही न्यायाधीश सुशीला कार्की धेरै वाहवाह कमाउनु भएको छ। उहाँले लोकतन्त्रका हस्ती जेपी गुप्तालाई पनि भ्रष्टाचारी भनेर मन्त्री छँदा छँदै पक्राउ गराउनु भयो। र यो अख्तियारले राजनीति कसरी गर्छ भनेर म व्याख्या गर्नुपर्दा, यदि गोर्खामा सामन्तको जिल्लामा डेमोक्रेसीको अन्तर्राष्ट्रिय चार तारे झन्डा काङ्ग्रेसको झन्डा गाड्ने चिरञ्जीवी वाग्लेलाई भ्रष्टाचारमा नफसाएको भए डाक्टर बाबुराम भट्टराईले गोर्खामा चाहिँ वडाध्यक्ष जित्न पनि गाह्रो पर्थ्यो। चिरञ्जीवी वाग्लेको त्यत्रो दबदबा थियो गोर्खामा। त्यसैले चिरञ्जीवी वाग्लेलाई त्यसरी अख्तियार लाएर भ्रष्टाचारको आरोपमा फसाएर बाबुराम भट्टराईहरूलाई गोर्खामा मार्ग प्रशस्त गरियो। यदि खुमबहादुर खड्कालाई भ्रष्टाचारको आरोपमा रेटी रेटी मराइयो, अहिले स्वर्गवास पनि भयो उहाँ हुनुभयो। खुमबहादुर खड्कालाई उस्तै गृहमन्त्री खुमबहादुर खड्कालाई अख्तियार नलाएको भए शेरबहादुर देउवा दुईचोटि प्रधानमन्त्री हुन्थ्यो होला, चारचोटि हुन्थेनन्।
तनहुँमा के अरे गोविन्दराज जोशीलाई अख्तियार लगाइएको छ, त्यो बिचमै बार्गेनिङको चरणमा छ त्यो मुद्दा, सर्वोच्चले फैसला गरेको छैन। यदि गोविन्दराज जोशीलाई अख्तियार नलागेको भए रामचन्द्र पौडेलको राजनीति पनि राष्ट्रिय स्तरको राजनीति हुन्थेन, गोविन्दराज चाहिँ माथि आउन सक्थे। र अहिले त्यति बेलैदेखि 60-61 सालदेखि नै अख्तियार टार्गेटमा राखेको थियो यहाँ के अरे हाम्रो विजय कुमार गच्छादारलाई पनि, र उहाँ चाहिँ सरेन्डर गर्नुभयो त्यो बेला। कतै शेरबहादुरपट्टि लाग्दा पो जोगिन्छ कि भनेर गिरिजाबाबुलाई छोडेर शेरबहादुर देउवाको फुटेको काङ्ग्रेस लोकतान्त्रिक के भनेको थियो शाही काङ्ग्रेस, त्यसको महामन्त्री हुनुभयो विजय गच्छादार। पछि चाहिँ मधेसतिर काजमा खटिनुभयो, फोरम लगायतको सामाजिक शक्तिको नेतृत्व गर्नुभयो र अहिले राजनीति सिवर गर्न पुरानै काङ्ग्रेसमा देउवाकै साथमा फर्किँदा फेरि त्यहाँ महेन्द्र नारायण निधि भन्ने मधेसका नेता थिए, बीपी गिरिजा विरुद्ध कुनै न कुनै शक्ति केन्द्रको सेवामा थिए। उनका छोरा विमलेन्द्र निधिलाई साँगुरो हुने भएकोले गच्छादारलाई अख्तियारमा फसाइएको छ। काङ्ग्रेसभित्रको समीकरण मिलाउनलाई अख्तियारले यो राजनीति गरेको हो। प्रधानमन्त्री ओली यसमा इनोसेन्ट हुनुहुन्छ। एक त अख्तियार दुरुपयोग आयोग संवैधानिक निकाय हो,
भनेपछि अख्तियारले छानी छानी मन्त्रीहरूलाई, पूर्व प्रधानमन्त्रीहरूलाई यसरी फसाउँदो रहेछ होइन? अब यो अख्तियारलाई चाहिँ कसले चलाउँछ त?
प्रधानमन्त्रीलाई फसाउँदैन। प्रधानमन्त्री भएपछि खाएको लाकोमा हरिसाप हुन्छ भने तिम्रो शपथ खान्न, तिम्रो प्रधानमन्त्री चाहिएन भन्छन्, उपहरूलाई फसाइन्छ।
उप प्रधानमन्त्रीलाई त फसाइयो नि त।
अहिले डाक्टर बाबुराम भट्टराई र माधव नेपाललाई चाहिँ किन कारबाही गरिएन भनेर केही राजावादी वकिलहरू सर्वोच्चमा दाँत देखाउन गएका देखिन्छन्, तर प्रधानमन्त्रीलाई अख्तियारले कारबाही गर्दैन। डाक्टर बाबुराम भट्टराईले हाकाहाकी भनेको छ, यो साधारण आयोगले हामी प्रधानमन्त्रीलाई कारबाही गर्न सक्दैन, प्रधानमन्त्रीलाई कारबाही गर्न निकै उच्च स्तरबाट आयोग बन्नुपर्छ, अहिलेको संरचना सम्भव छैन भनेर एक हिसाबले बाबुरामले गरेर देखाऊ भनेर चुनौती दिएको पनि हो। माधव नेपाललाई, बाबुराम भट्टराईलाई अथवा कसैलाई अख्तियार कारबाही गर्दैन। प्रधानमन्त्री भनेका चाहिँ यो कोदोबारीमा बाख्राका पाठा छोडे जस्तो, कोदो खाए खाओस्, बाला चुने चुनोस् भनेर चाहिँ नि छुट दिए जस्तो प्रधानमन्त्रीले कारबाही हुँदैन। मन्त्री सन्त्री उप प्रधानमन्त्रीले यो कारबाही हुन्छ। र विजय गच्छादारलाई चाहिँ यो राजनीतिक प्रतिशोधका आधारमा 60-61 सालदेखि खेदी खेदी अहिले चाहिँ नि बालुवाटारको ललिता निवास प्रकरणमा फसाइएको छ। यसमा सिधासिधी राजनीति भएको छ भनेर मेरो बुझाइ छ।
तपाईँले दिएका जुन तर्कहरू छन् नि, यी तर्कहरू धेरै सोचनीय छन्, कति मान्छेले यसमाथि विश्वास पनि गर्दैनन्। अब अहिले सामाजिक सञ्जालमा तपाईँमाथि विश्वास गर्ने मान्छेहरूको जमात पनि बिस्तारै बढ्दैछ। कतिपय तपाईँले भनेका कुराहरू चाहिँ बिस्तारै गएर सत्य साबित पनि भएका छन्। अब यी कुराहरू सबै सत्य साबित हुन सक्ने केही आधारहरू छन्?
अब राजनीति
किनकि साधारण मानिसले दिने तर्क यो होइन नि त।
त्यो मैले दाबी गरेको छु कि अब हाम्रो माटोमा फल्ने फल भनेको यस्तै हो, हाम्रो चिम्टाइलो माटोमा चेप्टिने तरुल भनेका यस्तै हुन्। योभन्दा मिठा स्वादिला तरुल हाम्रो माटोमा फल्दैनन्। हाम्रो समाजबाट निस्किने विवेकी विद्वान मान्छे सायद यस्तै होला। तर मैले चाहिँ अब मान्छे आजको आजै बुझ्न खोज्छन् अथवा स्थापित सिस्टमको विरुद्धमा जान्छन्। खास गरी अरबतिर ठुलो फ्रस्ट्रेसन छ, प्रधानमन्त्री ओलीभन्दा म जान्ने भन्ने कुण्ठाको एन्टेना त्यहाँ ठडिन्छ। म कतिपय विषयमा दुई तिहाई जनमत भएका प्रधानमन्त्री ब्लन्डर गर्ने ठाउँमा हुनुहुन्न है, उहाँले सोचेको गरेको ठिकै हुन्छ भन्छु। कतिपय अवस्थामा शासन प्रशासनमा रहेका मान्छेहरू पनि केही राजकीय बाध्यताले गर्दा यो काम गर्दै होलान् भनेर उनको भित्री मर्म बुझेर व्याख्या गर्छु। र राजनीतिमा जाने मान्छे चाहिँ आजको आजै यति कमाउने यति खर्च गर्ने भनेर त्यो डेली वेजेस होइन। म चाहिँ 10 वर्ष 20 वर्ष पछाडि हेरेर त्यो विश्लेषण गरेको हुन्छु। र कतिपय मिडियाबाट आएका मान्छेहरू मिडियाबाटै गइहालेका हुन्छन्, हिजो आएका हतार हतार आएका हुन्छन्, असिन पसिन भएर आजै बल्ड्याङ खाएर हिँडेका हुन्छन्। म आजको विश्लेषक होइन, 1.5-2 दशकदेखि समाजमा हाबी भइरहेको छु। त्यो कारणले मेरो एउटा दृष्टिकोणको उचाइ मैले मुकुन्द लेनको हाइट भन्ने गरेको छु। यहाँबाट हेर्दा सही सही देखिन्छ। र मैले भने नि अमेरिकामा राष्ट्रपति ट्रम्प हुन्छन् भने मैले भए। अहिले महाभियोग साहेबको ठट्टा कागज खेसरा बन्दै थियो, हट्छन् होला भन्थे कतिले, के हट्थे भने दोस्रो कार्यकाल दोहोऱ्याउँछन् मैले भनेको छु। यहाँ राष्ट्रिय राजनीतिमा पनि मैले गरेका अनुमानहरू चाहिँ कालान्तरमा सही साबित भएका छन्। र यो अहिले पछिल्लो विश्लेषणहरू राजनीतिक कोपभाजनको शिकार बनेका लोकतान्त्रिक आन्दोलनका हस्ती विजय गच्छादारको बारेमा मैले गरेको टिप्पणी पनि यो राजनीतिक टिप्पणी भएकोले विवादमा त पर्छ, ठ्याक्कै पारित त हुँदैन, तर कालान्तरमा पुष्टि हुन्छ भन्ने मेरो विश्वास छ।
फेरि यहाँ माननीय ज्यूहरू त सोच्दा नि हामी च्यात्छौँ भनेर लाग्नु भएको छ नि त।
त्यो उहाँको कुण्ठा जस्तो लाग्छ।
के कस्तो भन्नाले
अब ती माननीय यशोदा सुवेदी गुरुङको चाहिँ परिवार पनि त्यस्तै त्यस्तै अन्तर्जातीय व्यवहारी भएको छ।
गुरुङ
स्वस्थानी च्यात्न मिल्दैन, स्वस्थानीलाई चाहिँ परिमार्जन गर्ने, अझ राम्रो पार्ने त्यो अर्को पाटो हुनसक्छ, तर धार्मिक किताब धार्मिक शास्त्रहरूलाई चाहिँ नि च्यात्छु भनेर त्यसरी चाहिँ नि मुख बाइहाल्न संसदमा शून्य समय भए पनि शून्य मूल्यका नकारात्मक मूल्यका कुरा गर्न उहाँले हुन्थेन। र हाम्रो समाजमा केही केही यस्ता वक्ताहरू छन् जो धर्मप्रति जहिले पनि नकारात्मक छन्, जसले अन्तर्जातीय व्यवहारीको खौलामा खसेका छन्। माननीय यी चाहिँ यशोदा सुवेदी गुरुङको पनि म जस्तै ओभरसियर माननीय देव गुरुङसँग उहाँको घरबार भएको हो, अन्तर्जातीय परेको छ। अर्को बेला बेलामा हाम्रो हिन्दू विश्व सम्पदा विश्वबाटै यहाँ बजेट प्रवाह हुन्छ। यहाँ हाम्रा चाहिँ नि मन्दिरहरू दरबारहरू बनाउनका लागि विश्वले छिटोभन्दा छिटो ताकेता गर्ने गरेको छ। बसन्तपुर भक्तपुर का दरबार उठाउन चाहिँ जाति समुदायले बजेट प्रवाह गर्ने गरेको छ। हौ यो विश्व सम्पदा हो। हौ यो हिन्दुत्वमा बेला बेलामा अनावश्यक प्रश्नहरू गर्न चाहिँ नि गोर्खाका डाक्टर बाबुराम भट्टराई पनि दुरुपयोग हुने गरेका छन्। उनको पनि अन्तर्जातीय बिहे मन्त्रीकी छोरी भनेर नेवारसँग बिहा गर्नु परेको छ। अर्का चाहिँ पूर्वतिरबाट भट्टीमा खुब रमाउने गर्छन् भनिएका लेखक खगेन्द्र सङ्गौला हुनुहुन्छ। प्रधानमन्त्री ओलीको वारीपारी अलिअलि छिमेकीले गरिखाएको देखेर आरिस कुण्ठा पनि होला उहाँलाई। उहाँ पनि कहिलेकाहीँ त्यस्तै चाहिँ नि के अरे पहिचान पुरस्कार के के जनजातिका बजेट खानका लागि हो कि भट्टीमा रमाउनका लागि मात्रै हो, हिन्दुत्व विरुद्ध चाहिँ बेला बेलामा बकवास लेखेर चर्चित हुनुहुन्छ। हौ यसरी चाहिँ नि हाम्रो समाजको जातीय केमिस्ट्रीको रसायन नमिलेर अन्तर्जातीय व्यवहारीको खौलामा खसेपछि चाहिँ केही मान्छेहरू कुण्ठाको रूपमा स्वस्थानी च्यात्ने अथवा हौ यस्तै हिन्दुत्वमाथि चाहिँ नि आक्षेप लगाउने गर्ने गरेको देख्छु। र स्वस्थानी भनेको नेपाल भारतमा र खास गरी एउटा हिन्दुत्वको केन्द्र नेपालमा चाहिँ नक्कली सक्कली भए पनि चाहिँ साली नदी बनाएर, इन्डियामा साली नदी भन्ने त बङ्कुरा जिल्लामा दामोदर मिसिने नदी जहाँ जहाज बगाउँछ पापीका, नुहाउने महिलाहरू बगाउँछ पापिनीहरू चाहिँ पऱ्यो भने त्यत्रो ठुलो साली नदी इन्डियामा छ भने नेपाल चाहिँ एउटा खुल्ला हिन्दूको सङ्ग्रहालय भएकोले यहाँ सानो साली नदी काम चलाउँछ। यो एउटा पकेट हिन्दू धार्मिक पकेट क्षेत्र भएकोले हामीले चाहिँ स्वस्थानीलाई माथि राखेर अध्ययन गर्नुपर्ने। सबै महिलाहरू चाहिँ युनिभर्सिटीमा पुग्दैनन्, उनीहरूलाई सभ्य शिष्ट संस्कारित कसरी बनाउने त भन्दा एउटा धार्मिक अनुशासनको दाम्लोले तिनलाई समाजलाई बाँध्नुपर्छ भनेर यो स्वस्थानी कुनै कानुनले व्यवस्थित नगरे पनि समाजले मानिआएको छ, पालन गरेको छ। हौ यो संस्कार भत्काउन चाहिँ ती माननीय के अरे यशोदा सुवेदी देवी देवताकै नाम परेको छ, उहाँले चाहिँ नि बढी बोल्नुभयो जस्तो लागेको छ।
हिजो त फेरि उहाँले अन्तर्वार्तामा मेरो मुख च्यात्दै च्यात्नुहोस् तर स्वस्थानीको किताब च्यात्नै पर्छ भनेर फेरि बोल्नु भएको छ नि त।
होला अब यो के अरे पछिल्लो समय राजनीतिमा चाहिँ अनावश्यक यो एमसिसी जस्तो एउटा प्रोजेक्टको विरोध गर्नेहरूको मुख च्यात्नुपर्छ भनेर तपाईँ कतिपय साथीभाइका मिडियामा मैले भने पछाडि मुख च्यात्ने भन्ने चाहिँ एउटा थेगो चाहिँ परसम्म समाजको पल्लो छेउसम्म सीमान्त वर्गका मान्छेले पनि सुनेको हुनाले त्यो इस्टाब्लिस भएको छ। जानेर नजानेर माननीयले पनि मलाई स्वर खाप्नु भएछ, मेरो थेगो चोरियो भनेर म मन दुखाउँदैन। तर उहाँको मुखै च्यात्ने भन्ने अब माननीय जस्तो मान्छेको मुख च्यात्ने कुरा त हुँदैन। उहाँले कुन शर्तमा मेरो मुख च्यात्ने च्यात्योस् भन्नुभयो, त्यसको लागि उहाँले जोखिम मोल्नु भएको होला। तर स्वस्थानी चाहिँ अब केही न केही दबाब भएन भने समाजमा अनुशासन कायम गर्न सकिन्न। राज्यले पुलिस पठाएर के अरे मात्रै छोरी बुहारीलाई अनुशासनमा राख्न सक्दैन। त्यसैले हाम्रा आमा दिदी बहिनी यो माघको जाडोमा बिहानै नुहाउने गर्छन्, कठोर तपस्या गर्ने गर्छन्। हौ त्यसरी चाहिँ नि आफ्नो पतिको दीर्घायुको लागि, नभेटेको पतिको खोजीको लागि, नजन्मेको छोराको उत्पत्तिको लागि कठोर तपस्या गर्ने ती आमा दिदी बहिनीहरूलाई चाहिँ सम्मानस्वरूप जिउँदा देवी घोषणा गर्नुपर्छ।
कतै ओके, मूल बहस हाम्रो बालुवाटार प्रकरण थियो, तर हामी धेरै धेरै विषयान्तर भएर कहाँ कहाँ पुग्यौँ। अब म फेरि ब्याक टु बालुवाटारमा आउन चाहेँ। ललिता निवासको जग्गा अब सरकारको नाममा फिर्ता हुन्छ?
त्यो त 100% ग्यारेन्टी भयो। त्यो सरकारकै नाममा थियो। कृष्णप्रसाद भट्टराई पूर्व प्रधानमन्त्रीले बदमासी गरेकोले त्यो राणाकामा फिर्ता गरेर राणाले मनलाग्दी बेचेर खाए। रुक्म शमशेरहरू, सुवर्ण शमशेरका सन्तानहरू
जफत गरेको होइन?
जफत गर्नु पर्थ्यो, गरिसकेको थियो र कृष्णप्रसाद भट्टराईले बाठा भएर फिर्ता दिएको हुनाले त्यो बाँडी खाए। मुफतमा आएको जग्गा राणाले पनि बाँडिदिए। थाहा पाउने सबैले एक एकवटा घडेरी पाएका रहेछन्। त्यो फिर्ता हुने क्रममा त गयो, तर यसमा चाहिँ बलिको बोको बनाएर राजनीतिक प्रतिशोधका आधारमा लोकतान्त्रिक आन्दोलनमा लामो के अरे सङ्घर्ष गरेका प्रधानमन्त्री हुनुपर्ने स्तरका पूर्व के अरे गृहमन्त्री लगायत धेरै मन्त्री भए, गच्छादारलाई फसाइएको छ। र गच्छादारलाई र महरालाई यहाँ धेरै पद खाए भनियो नि। प्रधानमन्त्री हुनुपर्ने मान्छे प्रधानमन्त्री दिँदै दिँदैन त, अनि वेट गर्न सानोतिनो मन्त्री खाएर पर्खिनु पर्यो नि त। तिमीहरूको राजनीति गर्दै गर्दिन भनेर हिँड्नु भएन नि त। तर गृहमन्त्री भएपछि यो मान्छेलाई फसाउने गरिन्छ। गृहमन्त्री भएपछि यो देशको ठुल्ठुलो कामभित्र बुझिन्छ। गृहमन्त्री भएपछि कृष्णला पनि एक महिनासम्म घरबाट बाहिर निस्केनन्, असुरक्षा भयो भनेर, के ठुलो बार्गेनिङ नमिलेर। पछि चाहिँ नि काङ्ग्रेसको कोइराला गुट विभाजन गरेर देउवालाई फाइदा दिलाउने हिसाब मिलेपछि उनी पनि सार्वजनिक भए। गृहमन्त्री भएपछि नि प्रधानमन्त्रीको माग राख्दा कृष्णबहादुर महरालाई पनि एउटा गर्लफ्रेन्ड काण्ड लगाएर फसाएको छ। गृहमन्त्री खुमबहादुर खड्कालाई त्यसरी रेटी रेटी मराइयो। गृहमन्त्री गोविन्दराज जोशीलाई अख्तियारमा मुद्दा लगाएको छ, अदालतले फैसला गर्न मात्रै बाँकी। गृहमन्त्री भएका चाहिँ नि यो कर्मचारी सरकारमा खरदार खिलराज रेग्मी न्यायाधीशज्यूको सरकारका गृहमन्त्री माधव घिमिरे पनि रहस्यमय हिसाबले अन्त्य हुनुभयो। लास उहाँको भेटिएन, त्रिशुलीमा खसेको बताएको छ बुवा के अरे आमा भाइहरूका साथ। त्यसैले गृहमन्त्री भएपछि माथिल्लो स्तरको प्रधानमन्त्रीको लागि ठुलो बार्गेनिङ चल्दो रहेछ। अनि बार्गेनिङ नमिलेका मान्छेहरूलाई चाहिँ गच्छादारको जस्तो, खुमबहादुरको जस्तो, महराको जस्तो फसाइँदो रहेछ भन्ने लाग्छ।
भनेपछि यो देशका पूर्व गृहमन्त्रीहरुलाई छानीछानी फसाइँदो रहेछ। अब यो फसाउने चाहिँ को हुन्?
यो भन्न सकिँदैन। राजारानी मारिएको देश हो, प्रधानमन्त्री हुनुपर्ने मदन भण्डारीलाई खोलामा हालिएको देश हो, प्रधानमन्त्री हुनुपर्ने गच्छादारलाई यसरी फसाइयो। रोल्पा रुकुमबाट त्यत्रो रगत बग्यो, प्रधानमन्त्री हुनुपर्ने कृष्णबहादुर महरालाई अल्झाइयो, फसाइयो। पछि माओवादी मिसिएका गोर्खाका डाक्टर बाबुराम भट्टराईलाई अचानक ल्याएर प्रधानमन्त्री बनाइयो। गिरिजाउले ग्रान्ड डिजाइन भन्नुहुन्थ्यो, अहिले सबै मिलिसकेका छन्, डबल डिजाइन टोटल डिजाइन भएको छ। एउटा हिन्दू राज्यमा धर्मको लागि राजा राख्ने खालको एक खालको अन्तर्राष्ट्रिय समझदारी पनि छ कि जस्तो लाग्छ। साउदीमा धर्मको लागि मुस्लिम राजा, भुटानमा धर्मको लागि भोटे राजा, नेपालमा हिन्दू धर्मको लागि हिन्दू राजा राख्ने भएकोले एक खालको ग्लोबल डिजाइनमा पनि कुइरेहरू, माडेहरू, चिनका चाहिने चाइनिज लामाहरू पनि बाध्य छन् कि जस्तो लाग्छ। त्यो हिसाबले हाई लेभलको शक्ति केन्द्रले चाहिँ नि सेनामा, अदालतमा पनि अहिले राणाजी हुनुहुन्छ र अख्तियारमा जागिर जसले खाए पनि त्यो सत्ताको मेसिनरीले काम गरेको छ। सरकारका प्रधानमन्त्रीहरू स्वयं यहाँ बिचरा हुन्छन्, तर कम्युनिस्टलाई, रोयलिस्टलाई अख्तियार लाग्दैन। काङ्ग्रेसभित्रका पनि कोइराला काङ्ग्रेस, इमान्दार काङ्ग्रेस, रोयल काङ्ग्रेस बाहेककालाई मात्रै अख्तियार लाग्छ। देउवालाई लाउनु पर्दा पनि अख्तियार लागेन, केही शाही आयोग भनेर 2-4 दिनको आयोग बनाइयो। यहाँ चाहिँ बाख्रामा केमा धेरै भ्रष्टाचार गर्नेहरूलाई मिडियामा भ्रष्टाचारको बात लाग्छ, तर अख्तियारमा लाग्दैन। अख्तियारले चाहिँ जानी जानी राजनीतिक प्रतिशोधका आधारमा भोलि प्रधानमन्त्री हुने स्तरका मान्छेहरूलाई ताकेर राजनीति गरिन्छ र त्यसको बिचमा चाहिँ नि यी खरदार सरदारलाई पनि खरदार पिउन तर्साउन मुद्दा गरिन्छ। तर सर्वोच्चमा गएपछि प्राय सबैलाई सफाइ दिने गरेको छ। 2-4 करोड कमाएकोलाई स्वास्नी पालेको मामला भन्छ। बलात्कारको केस चाहिँ जिल्ला अदालतले सजाय गर्छ, पुनरावेदनले सजाय गर्छ, सर्वोच्चमा गएपछि कुण्ठित मान्ने रहेछ, राम्ररी समय हालेछ भनेर प्राय सफाइ दिने गर्छ बलात्कारमा। र भ्रष्टाचारमा पनि स्वास्नी पालेको मामला भन्छ सर्वोच्चले, तर के अरे गच्छादारको चाहिँ राजनीति सिद्ध्याइदिए। यस हिसाबले चाहिँ नि सत्ताले चलाउँछ, सरकारले होइन। अख्तियार लगायतका संवैधानिक निकायहरूलाई सत्ताको निर्देशनमा उनीहरू त्यो काम गर्न बाध्य होलान् जस्तो मेरो विश्लेषण छ।
हस् मुकुन्द दाई, अस्वस्थ हुनुको बावजुद पनि यहाँसम्म आइदिनु भयो, हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धन्यवाद। अन्तिममा तपाईँका दर्शकहरूलाई केही स्पेसल मेसेज दिन चाहनुहुन्छ?
अस्वस्थ त होइन, म फौजदारी खेल्ने अवस्थामा छु। तपाईँले व्यस्त भन्नुभएको होला। अब व्यस्त त हामी अब यो समाजको व्याख्या गर्ने कुरामा छँदैछौँ।
होइन, अलिकति खुट्टामा समस्या छ भन्नुभएको थियो,
त्यो त अब लामो यात्रा गर्दा दुख्ने कुरा भनेको हो। तपाईँहरूले पनि यो समसामयिक विषयमा मलाई छलफल गर्ने, बहस गर्ने मौका जो दिनुभयो उसको लागि धन्यवाद छ। नमस्कार।
केही दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you.